NIC Asia presents Janta Janna Chahanchhan. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा दुईजना नेता हुन्छ। एकजना नेपाली कम्युनिस्ट आन्दोलनका शीर्ष नेता सीपी गजुरेलजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँ वरिष्ठ नेता क्रान्तिकारी कम्युनिस्ट पार्टीको, तपाईँलाई कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
त्यसै गरी शेरबहादुर तामाङजी, तपाईँ पूर्व मन्त्री, नेपाल कम्युनिस्ट पार्टी एमालेको नेता, तपाईँलाई कार्यक्रम स्वागत गर्न चाहन्छु। आज शहीद दिवस, शहीदहरूको अपमान गर्नुभयो तपाईँहरूले, जथाभावी शहीद घोषणा गरिदिनुहोस्।
जथाभावी कहाँ घोषणा गरेको छ र? सरकारी रेकर्ड अनुसारै सरकारले पटक पटक भन्ने गरेको, अरूहरूले भन्ने गरेकै 17,000को रगत बगेको भनेको छ।
17,000लाई शहीद घोषणा गरिदिनु भयो क्या तपाईँहरूले, त्यो त गलत भयो नि।
17,000लाई कहाँ घोषणा गरेको छ?
प्रचण्डले प्रधानमन्त्री हुँदा सबैलाई शहीद भनिदिनु भयो।
होइन, प्रचण्डजीले के के भन्नुहुन्छ त्यो त
त्यसमा तपाईँहरूको आपत्ति छ?
होइन, हामीले त्यसरी
ठ्याक्क भन्नुहोस्।
हामीले त्यसो गरेर चाहिँ त्यहाँ त्यस दौरानमा सबै मारिएकालाई शहीद त भनेका छैनौँ। जो चाहिँ शहीद हुने खालको हो उसैलाई शहीद भनेका छौँ। यहाँ चाहिँ उनीहरूलाई शहीद नमान्ने, त्यो जनयुद्धलाई क्रान्ति नै नमान्ने एउटा विचार पनि छ, त्यो बेग्लै कुरा हो। तर चाहिँ उनीहरूले त आफ्नो ज्यानको बलिदान त के को लागि भने नेपाल र नेपाली जनताको लागि, राष्ट्रको लागि बगाए। त्यसकारण शहीदलाई हामीले कहिले पनि अपमानित गरेका छैनौँ र हामी गर्नु पनि हुँदैन त्यो।
होइन, शहीद घोषणा जथाभावी गर्नुभयो नि तपाईँले। एक सत्तामा हुँदाखेरि, सरकारमा हुँदाखेरि माओवादीले, तपाईँ पनि कुनै जमाना माओवादीको नेतै हो।
होइन, त्यो त अब उहाँहरूले
ठ्याक्कै भन्नुहोस् न, त्यतिखेर गल्ती भएको हो कि शहीद घोषणा गर्दा?
होइन, त्यो
सशस्त्र द्वन्द्वमा
त्यो गल्ती भएको
मृत्यु भएकाहरू सबै शहीद हो त? ठ्याक्कै भन्नुहोस्।
होइन, त्यो त मृत्यु भएको जतिले त भनेको छैनौँ नि। त्यो चाहिँ भिडन्तहरूमा चाहिँ शहादत प्राप्त गरेका, मिलिट्रीसँग लड्दाखेरि, पुलिससँग लड्दाखेरि, त्यो त तिनलाई के भन्ने त अब मृत्यु भएको भनेर भनिदिने।
त्यसमा जनयुद्धका सबै शहीद हुन्, ठ्याक्कै भन्नुहोस् न। त्यतिखेरको 10 वर्ष जनयुद्धका,
त्यतिखेरको जनयुद्धको कालमा जो चाहिँ मुख्य चाहिँ नि भिडन्तहरूमा अथवा त्यहाँ चाहिँ उनीहरूले चाहिँ हत्या गरेकाहरू, तिनीहरू त शहीदै हुन्।
मृत्यु भयो सबै शहीद, शेर्पाजी, 10 वर्ष जनयुद्धमा शहीद भएकोलाई तपाईँ शहीद मान्ने किन भन्ने, ठ्याक्कै भन्नुहोस् है। आजको दिनमा जनता जान चाहन्छ।
राजनीतिक परिवर्तन सम्भव भयो, त्यो परिवर्तनको लागि योगदान गर्नेहरू शहीदको क्याटेगोरीमा आउँछन्। परिवर्तन गरेन भने त अब यदि जस्तो भनौँ न, अहिले हामीले यो चेन्ज ल्याउन नसकेका थियौँ, चेन्जको लागि लड्नेहरू सायद आतङ्ककारी भन्थे होला, चेन्ज गर्न नसक्ने अर्को लड्दाखेरि सशस्त्र द्वन्द्वमा लड्नेहरू सबै हुँदैनन्, त्यसका निश्चित क्याटेगोरी हुन्छन्। तर जसले चाहिँ तपाईँको चाहिँ परिवर्तनको लागि लडेका छन् उनीहरू शहीद नै हुन्। तर यद्यपि तपाईँको चाहिँ त्यहाँ बिना क्याटेगोरी नछुट्याइकन जस्तो पाए त्यस्तैलाई पनि सबै लिस्टमा हालेर सोलो डोलोमा घोषणा गरेको स्थिति रह्यो। त्यसैले त्यसलाई तपाईँको चाहिँ शहीदको परिभाषालाई अलि हल्का बनाउनु भयो साथीहरूले। र शहीद भनेको चाहिँ जुन एउटा गरिमा हुन्छ नि, त्यो गरिमालाई अलि हल्का ढङ्गले अब सशस्त्र द्वन्द्वमा नलडेका
जथाभावी तपाईँले शहीद घोषणा गर्नुभयो,
जति तपाईँको चाहिँ द्वन्द्वमा मरेका मारिएका छन् अथवा द्वन्द्वमा अन्य विविध कारणले पनि मारिएका छन् नि, त्यो त परिवर्तनको लागि लडेर होइन, त्यस्ताहरू समेतको पनि नाम लिस्ट राखेर तपाईँको चाहिँ घोषणा गरेको स्थिति हुँदाखेरि शहीदको परिभाषा चाहिँ अलि हल्का बनाउनु भयो। त्यस कारणले त्यो कुरालाई अलि सच्याउनुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो र त्यस्तो हल्का बनाउनु हुँदैन शहीदको परिभाषालाई।
सीपीजी, शहीद घोषणा गर्दाखेरि हाम्रो देशमा जथाभावी जे पनि गरे, मन लाग्ने रूपमा गरे, त्यो कुरा तपाईँ स्वीकार्नुहुन्छ नि? सशस्त्र द्वन्द्वको कुरा गरेको मैले
शहीदको सन्दर्भमा मात्रै होइन, जथाभावी त अन्तै भएको छ। एउटा क्रान्तिमा, एउटा जनक्रान्तिमा चाहिँ शहादत प्राप्त गर्ने, मृत्यु वरण गर्ने मान्छेलाई शहीद गर्न हामी, शहीद भन्नलाई हामीले कन्जुसाइ गर्नुपर्ने म त्यति देख्दिनँ। तर अन्तै भइरहेको छ नि गडबड त, त्यहाँबाट चाहिँ नेपालमा चाहिँ गडबडी सुरु हो।
होइन, कहाँ भइरहेछ गडबडी भन्नुहोस् न तपाईँ, आज स्पष्ट कुरा भन्नुहोस् न सीपीजी।
त्यो त तपाईँहरू पनि आफै भनिरहनु भएको छ। अब यो के कारणले गर्दाखेरि जनताले यो व्यवस्थालाई चाहिँ अब स्वीकार गर्न गाह्रो भएको छ। जनताले यो व्यवस्थालाई स्वीकार गरेका छैनन् र विकल्प सबै खोज्न थालेका छन्। अब सत्ताधारी पार्टीहरू पनि विकल्प खोजिराखेका छन्। अहिले चाहिँ संसदीय व्यवस्थाको इतिहासमै नभएको कुरा नेपालमा भएको छ।
संसदीय व्यवस्था तपाईँ मान्नुहुन्न?
होइन, संसदीय व्यवस्था त यो अहिले प्रचलित संसदीय व्यवस्था त हामी मान्दैनौँ।
किन नमान्ने? हाम्रो देशमा संसदीय व्यवस्थाको विकल्प छ,
विकल्प छ नि।
के छ भन्नुहोस् त आज, ल जनतालाई भन्नुहोस् ल।
ल, हामीले चाहिँ प्रष्टै रूपमा आफ्नो विकल्प अगाडि नै सारेका छौँ। त्यसै चाहिँ यो व्यवस्था काम लाग्दैन मात्रै भनेर त कहाँ हुन्छ र? त्यसलाई परिभाषितै गरेका छौँ हामीले। हामीले नेपाल जस्तो देशको निम्ति चाहिने व्यवस्था के हो भने जनगणतन्त्र हो। जनगणतन्त्र आएको छैन। जनगणतन्त्रको सट्टा चाहिँ के हो भने लोकतान्त्रिक गणतन्त्र आयो। त्यो भनेको संसदीय व्यवस्था हो, घुमाइ फिराइकन।
तपाईँहरूले 10 वर्ष सशस्त्र द्वन्द्व गर्दाखेरि पनि त गणतन्त्रको लागि गरे होइन भने त्यो कुरा बिर्सिनु भयो।
होइन, गणतन्त्र होइन, बिर्सेको छैन, गणतन्त्र त हो, तर जनगणतन्त्र, त्यहाँ दुईवटा गणतन्त्र छन्। एउटा लोकतन्त्र
त्यतिखेर तपाईँले जनगणतन्त्र छोडे होइन भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्वीकारे होइन।
होइन, होइन, त्यो त
सीपीजी, तपाईँ यस्तो वरिष्ठ नेताले दिउँसै रात पार्ने कुरा नगर्नुहोस् न, सत्य तथ्य कुरा बताउनुहोस् न जनतालाई, सही कुरा बताउनुहोस् न।
होइन, 200 रात पारेको छैन। त्यत्रो पार्टी चाहिँ होइन, यो त तथ्य हो जसलाई पनि थाहा छ। त्यो पार्टीको निर्माण गर्दाखेरि चाहिँ को लिडरहरू थिए भन्ने कुरा थाहा छ। नेकपा माओवादी निर्माण गर्नको निम्ति त्यो नेकपा माओवादीले सशस्त्र सङ्घर्ष त्यतिखेर किन गरेको थियो भने नेपालमा जनगणतन्त्र ल्याउनको निम्ति हो। छोड्न त छोड्यो, तर त्यसको एक हिस्साले छोड्यो। त्यो एक हिस्साले छोड्दाखेरि त्यसको पार्टीमा कति ठुलो प्रभाव पर्यो भने आखिर एक पक्षले चाहिँ त्यहाँबाट विद्रोह गर्नुपर्ने अवस्था आयो। हामी आफैले बनाएको पार्टीबाट विद्रोह गर्नुपर्ने अवस्था सिर्जना के को लागि भयो त भन्दा त्यो जनगणतन्त्रको लागि भयो। भनेपछि चाहिँ हामीले दिउँसै रात पार्ने कुरै भएन नि।
शेरबहादुरजी, सीपी गजुरेलको कुरा आयो, अब जनगणतन्त्रमा जानुपर्छ, अहिलेको व्यवस्थालाई नमान्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नमान्ने।
एउटा के हो भने 12 बुँदे गरेर जब हामी एउटा चाहिँ शान्तिपूर्ण जनक्रान्तिको एउटा चाहिँ माध्यममा, उहाँहरू पनि हतियार बिसाइकन जनक्रान्तिको माध्यममा आउनुभएको हो र हामीले जुन शान्तिपूर्ण जनक्रान्तिको एउटा चाहिँ दृष्टिकोणमा हामी थियौँ, 12 बुँदे गरेर त्यस पछाडि सम्पूर्ण राजनीतिक दलहरू मूलत त्यसमा रह्यौँ र त्यस पछाडि हामीले एउटा त्यो सफल एउटा जनक्रान्ति सम्पन्न गरिसके पछाडि हामीले विस्तृत शान्ति सम्झौता मार्फत तपाईँको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने, त्यस सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको लागि संविधान सभाको निर्वाचन गर्ने, त्यसमार्फत तपाईँको संविधान चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान चाहिँ जारी गर्ने सम्झौता गरिकनै त्यो अनुसार त्यो गठन गरेर त्यो अनुसारको संविधान पनि बनाइसक्यौँ। त्यसैले अहिलेको विकल्प भने चाहिँ यो लोकतान्त्रिक गणतन्त्रको विकल्पभन्दा पनि लोकतान्त्रिक गणतन्त्रभित्र केही सुधारहरू, जस्तो यसको शासकीय स्वरूपको सुधार जरुरी छ। र त्यसो हुँदाखेरि अब ठिक छ, उहाँले भन्नुभयो जस्तै हो, हिजो माओवादी जतिखेर 52 सालमा माओवादी सशस्त्र द्वन्द्वमा प्रवेश गर्दै गर्दा अब उहाँले भन्नुभयो जस्तै एउटा तपाईँको चाहिँ जनगणतन्त्र त्यो चाहिँ कस्तो हुन्छ भने राज्य अनि त्यही त उहाँको दृष्टिकोण अहिले पनि त्यही देखियो।
अहिले सम्भव छ जनगणतन्त्र हाम्रो देशमा? शेरबहादुरजी, सिधा प्रश्न सिधा उत्तर दिनुहोस् न।
जस्तो कस्तो भने समानान्तर राज्य सत्ताको विरुद्ध तपाईँको हतियार उठाउने, लड्ने, त्यसलाई परास्त गर्ने, त्यस पछाडि आफूले मानेका आफूलाई मान्ने जतिलाई मात्रै पार्टी गठन गर्ने अथवा अरू पार्टी गठन गर्ने नदिने, सर्वहारा अधिनायकत्व भन्ने, त्यस पछाडि एउटा पार्टीले रुल गर्ने।
यो दृष्टिकोण त अब लगभग पुरानो भयो के। हामीले पनि जस्तो भनौँ न, नेकपा एमाले पनि पाँचौँ राष्ट्रिय महाधिवेशनदेखि हामीले अधिनायकत्वको कुरालाई त्यागेर हामी चाहिँ तपाईँको चाहिँ जब जब भनेर खास गरी लोकतान्त्रिक विधिलाई अङ्गीकार गर्दै आएको भएर हामी यो ठाउँमा आयौँ। र माओवादी स्वयं पनि तपाईँको चाहिँ 62-63 को शान्तिपूर्ण जनक्रान्ति पश्चात विस्तृत शान्ति सम्झौता हुँदै यो ठाउँमा आएको भएर माओवादी अहिले पनि टिकिरहेको छ। यदि तपाईँको चाहिँ उहाँले भन्नुभयो जस्तै हो, त्यसरी समानान्तर राज्यसत्ताको विरुद्ध फेरि पनि हतियार उठाएर लड्ने, त्यसपछि राज्यसत्ता कब्जा गर्ने अनि निरन्तर आफूले चाहिँ अधिनायकत्व चलाउने हो भने त्यो दृष्टिकोणमा हो भने त अझै फेरि बहस गर्नुपर्ने होला। तर अहिले चाहिँ हामीले लोकतान्त्रिक गणतन्त्र र लोकतान्त्रिक गणतन्त्रभित्र केही सामूहिक सुधारहरू, खास गरी शासकीय स्वरूपको सुधार चाहिँ जरुरी छ।
त्यसमा तपाईँहरू आज सीपी गजुरेलले भन्ने जस्तो गरी गणतन्त्रमा पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र र त्यसमा पनि जनगणतन्त्रको पक्षमा हुनुहुन्न। ठ्याक्कै
होइन, त्यो यो त यस्तो नि, तपाईँको चाहिँ हामी चाहिँ अधिनायक दृष्टिकोण हामीसँग छैन। हामी पटक पटक जनताको बिचमा टेस्ट हुनुपर्छ भन्ने मान्यता हामीले चाहिँ पाँचौँ राष्ट्रिय महाधिवेशनदेखि नै बोक्यौँ। त्यस कारणले हामीले एकचोटि जितिसके पछाडि जुन तरिकाले जितोस्, एकचोटि जितिसकेपछि निरन्तर राज्य सत्तामा टिकिरहनुपर्छ, बसिरहनुपर्छ भन्ने मान्यता हामी राख्दैनौँ।
सीपीजी, जनगणतन्त्र असम्भव भन्नुभयो नि त शेरबहादुर तामाङले।
होइन, उहाँलाई अब त्यो त अब हामीलाई छुट छ नि, हामीले आफ्नो विचारले जे देख्छ, आफ्नो नीति जुन लिएर हामी हिँडेका छौँ, जुन वैचारिक धरातलमा हामीहरू अगाडि बढिरहेका छौँ, त्यो त आफ्नो जस्टिफाई गर्न त ठिक छ भन्ने कुरा त स्वाभाविक हो उहाँले। किनभने उहाँको पार्टीले जनगणतन्त्रलाई मान्दैन। उहाँको पार्टीले अभिष्ट नै केलाई मान्छ त भने लोकतान्त्रिक गणतन्त्रलाई मान्छ। त्यो अभिष्ट हो उहाँहरूको। अहिले नयाँ हो, पहिलेको कुरा गर्ने हो भने त झापा आन्दोलनको कुरा गर्ने हो भनेदेखि त हाम्रोभन्दा चर्कै थियो उहाँहरूको। तर हुँदै हुँदै आएर चाहिँ त्यो सत्तामा कसरी पुग्ने भन्ने चाहिँ कुराहरू हुँदै गए, हुँदै गइसकेपछि चाहिँ अब उहाँहरूले लाइन चेन्ज गर्दै गर्दै गएर अब अहिले लोकतान्त्रिक गणतन्त्रमा उहाँ सीमित हुनुभयो होइन। त्यो लोकतान्त्रिक गणतन्त्रद्वारा नेपालमा परिवर्तन गर्ने शान्तिपूर्ण तरिकाले भनेर उहाँले भन्नुभयो, जुन कुरो सम्भव छैन। अब म तपाईँलाई भनौँ, अधिनायकत्वको कुरा पनि गर्नुभयो
उहाँले भन्नुभयो तपाईँहरू एकदलीय व्यवस्था चाहनुहुन्छ, त्यो असम्भव छ नि त हाम्रो देशमा।
होइन। अब म तपाईँलाई भन्नु त्यो होइन, त्यो कुरा पनि म बताउँ। त्यो के हो भने जनगणतन्त्र चाहिँ अब अहिले संसारमा कहीँ छ कि छैन त्यो व्यवस्था भन्दा त छ
कहाँ छ जनगणतन्त्र, कहाँ छ?
होइन। हाम्रै छिमेकी चिनको त उसले त पुरा बोर्डमै लेखिदिएको छ त, उसको सरकारको नामै पिपुल्स रिपब्लिक अफ चाइना भन्छन्। भनेपछि जनगणतन्त्र चिन त भनेकै छ नि। त्यो मैले भने हो चिनिया मोडल हो मूल रूपमा, तर नेपाली विशेषता अनुसारको हुन्छ त्यो।
त्यसमा तपाईँहरू चिनिया मोडलको शासन चाहनुहुन्छ नेपालमा, ठ्याक्कै।
1949को चाहिँ चिन र अहिलेको नेपालको परिस्थिति धेरै फरक छ, अन्तर्राष्ट्रिय परिस्थिति
तर व्यापक रूपमा अहिले पछिल्लो समय चिनिया कम्युनिस्ट पार्टीले पनि त सुधार गरिसक्यो नि त आफ्नो रणनीतिमा,
होइन। त्यो त सुधार गर्ने आफ्नो आफ्नो देशको चाहिँ नि इन्ट्रेस्टमा त हरेकले गर्छ। र त्यसो हुनाले चाहिँ अब उहाँले शेरबहादुरजीले भनेको कुरा चाहिँ किन मिल्दैन भने त्यो चाहिँ अधिनायकत्व भन्ने हो भने, थ्योरिटिकल्ली भन्ने हो भने जुनसुकै राज्य सत्ता अधिनायकत्व नै हो, जुनसुकै राज्य सत्ता अधिनायकत्व हो। तर एक दलीय तानाशाही हो कि होइन भन्दाखेरि त्यो त होइन। अहिले पनि चिनमा के छन् भने 9वटा अरू पार्टी पनि छन्, तिनीहरू कमजोर छन्, तर तिनीहरूको प्रतिनिधित्व जहिले पनि त्यो सदनमा हुन्छ, अनि त्यहाँबाट उनीहरूको मन्त्रीमण्डलमा हुन्छन्। कमजोर भएका पार्टीहरूलाई पनि त्यहाँ स्थान दिइरहेको हुन्छ। भनेपछि कसरी चाहिँ एकदलीय तानाशाही भयो? त्यो भएन। त्यस हुनाले चिनलाई
त्यो भएन। त्यसो भए कम्युनिस्ट पार्टीले देशमा शासन गर्दाखेरि तपाईँको पार्टी यदि सत्तामा पुग्यो भने एकदलीय तानाशाही व्यवस्था स्थापना गर्दैन।
गर्दैन, एकदलीय तानाशाही एकदम गर्दैन।
ठ्याक्कै शेरबहादुरजी, तपाईँको भनाइमा उहाँको विमति रह्यो सीपी गजुरेलको।
त्यसमा एउटा मान्यता हुन्छ, होइन, एउटा मान्यता हुन्छ, ठिक छ। उहाँले भन्नुभएको कुरामा सैद्धान्तिक रूपमा, एकदम सैद्धान्तिक रूपमा अब त्यो हो, किनभने चिनमा पनि जुन उहाँले भन्नुभयो भने केही राजनीतिक दलहरूलाई सहभागी गराउँछन्, कसलाई भन्दाखेरि त्यो दललाई मान्ने, त्यो सत्तालाई मान्ने दलहरू, अरू दल त्यहाँ प्रतिस्पर्धा गर्न पाउँदैन।
तपाईँ भन्नु भएको छ जनगणतन्त्र असम्भव, तपाईँ संसदीय व्यवस्थाको पक्षपाती हो।
जस्तो उहाँले भन्दै गरेको जनगणतन्त्र पनि त्यही हो।
त्यसो चिनिया कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि त्यहाँ अरू दलले प्रतिस्पर्धा गर्न पाउँदैन, प्रतिस्पर्धा व्यवस्था छैन नि त।
त्यसैले तपाईँको चाहिँ आज जुन व्यवस्था प्राप्ति शहीदहरूले योगदान गर्नुभयो होइन, जुन व्यवस्था प्राप्तिको लागि
एकदलीय तानाशाही व्यवस्था छ चीनमा पनि, कम्युनिस्ट पार्टीको शासन छ।
त्यही त, त्यसैले त्यो कम्युनिस्ट पार्टीको अथवा त्यो शासन सत्तालाई स्वीकार गर्ने दलहरूको हकमा केही प्रतिनिधित्व गराउँछ होइन।
तर अरू दलले प्रतिस्पर्धा गर्छु त्यहाँ चाहिँ लड्छु भन्ने स्थिति बन्दै बन्दैन क्या। त्यसो भएको कारणले त्यो खालको व्यवस्थाको वकालत गर्नुहुन्छ उहाँले। तर अब हामी चाहिँ के भने यो अहिलेको जुन व्यवस्था प्राप्तिको लागि जुन शहीदहरूले योगदान गर्नुभयो उहाँप्रति हाम्रो सबैको सम्मान छ। हामी ती शहीदहरूलाई सम्मान गर्छौँ, उहाँहरूप्रति तपाईँको चाहिँ एउटा आदर भावका साथ शिर झुकाउँछौँ। र किन भन्दाखेरि यो लोकतान्त्रिक गणतन्त्र प्राप्तिको लडाइँमा पनि धेरैजनाले शहादत प्राप्त गरेका छन्, त्यसैले कुर्बानी दिएका छन्।
धेरैजनाले कुर्बानी दिए, बलिदानीपूर्वक रूपमा लडे होइन।
होइन, जस्तो भनौँ न हामीभन्दा अघिल्लो पुस्ता हो नि त अब हाम्रो सिबी दाईहरू होइन, हामीभन्दा अघिल्लो पुस्ता हो, उहाँहरू त शहीद हुँदा हुँदै बचेका मान्छेहरू हुन् नि। अब त्यति बेलाको शासन सत्ता, त्यति दमनकारी शासन सत्तामा बचेर अहिलेसम्म नेतृत्व गर्न भ्याउनु भएको छ होइन, हामी त अझ पछिल्लो पुस्ता हो। त्यसो भएको कारणले त्यो पुस्ताले जुन योगदान गर्नुभयो नि, जुन दुःख गर्नुभयो नि, त्यो प्रति हाम्रो सम्मान हो। त्यसो भएको कारणले फेरि पनि तपाईँको चाहिँ यो गणतान्त्रिक शासन व्यवस्था, हामीले पिपुल्सले नै चुन्ने शासन व्यवस्था, यो व्यवस्थाको अर्को विकल्प चाहिँ फेरि प्रतिस्पर्धा नहुने खालको व्यवस्थातर्फ हामी जान सक्दैनौँ।
सिपिजी,
त्यसैले हामी चाहिँ प्रतिस्पर्धालाई नै स्वीकार गर्छौँ।
अहिलेको सरकार काङ्ग्रेस एमाले गठबन्धनले देशमा निकास दिन्छ, विकास गर्छ, राजनीतिक स्थायित्व दिन्छ, ठ्याक्क भन्नुहोस्। अब संसद चल्दैछ, संसदमा के के विषयवस्तु उठान गर्नु तपाईँ एउटा वरिष्ठ नेता,
होइन, यो चाहिँ अब यो हो, यो चाहिँ के भनेदेखि यो कुरा उहाँ आफैले स्वीकार गरिसक्नु भएको छ। किन चाहिँ नेपाली कङ्ग्रेस र एमालेको सरकार बन्यो भन्ने विषयमा व्याख्याहरू अझै चाहिँ नि उहाँहरू अझैसम्म दिइरहनु भएको छ। सरकार बनेको कति महिना भयो, 4 महिना जति भयो क्यारे। किनभने दिनदिनै मैले ओलीजीको भाषण सुन्छु, किन हामीले चाहिँ काङ्ग्रेससँग मिलेर सरकार बनाउनु पर्यो भनेर व्याख्या गरेको गरे हुनुहुन्छ अहिलेसम्म। किनभने जनता कन्भिन्सै छैन। किनभने एउटा लोकतान्त्रिक गणतन्त्रमा त के हुनुपर्थ्यो भने त्यसको एउटा मान्यता चाहिँ के हो भनेदेखि प्रमुख प्रतिपक्षी दल चाहिँ पहिलो नहुने दल चाहिँ प्रमुख प्रतिपक्षी दलमा बस्छ र एक नम्बरको पार्टी चाहिँ सबभन्दा ठुलो पार्टी चाहिँ सत्तामा जान्छ। उहाँहरूको त्यो अहिले त प्रतिपक्षी दल हुनुपर्ने चाहिँ एमाले चाहिँ नि पनि सत्तामा छ, काङ्ग्रेस पनि सत्तामा छ। किन यस्तो गर्नु पर्यो भन्दाखेरि उहाँहरूले के भन्नुभएको छ भने नत्र भनेदेखि त यो नटिक्ने व्यवस्था न
राजनीतिक स्थायित्वको लागि देशमा ठुलो दुईवटा पार्टी मिलेर सरकार बनायो, साना पार्टीले गर्न सकेनन्, सत्ताको छ नि सङ्कटमा पऱ्यो नि त देश, राजनीतिक अस्थिरतातिर गयो नि त।
त्यो भनेको के हो भने त्यो भनेको के हो भने त्यो होइन, राजनीति स्थिरता भनेको राजनीति स्थिरता किन भएन त भन्दा त्यो व्यवस्था यदि चाहिँ जनताले चाहे जस्तो व्यवस्था भइदिएको भए, जनताको चाहिँ त्यो प्रति चाहिँ नि सहानुभूति भएको भए, त्यो प्रति विश्वास भएको भएदेखि त्यो चाहिँ किन अस्थायित्व हुँदैन थियो, पक्का पनि हुन्थ्यो। त्यसकारण स्थायित्व भएन, विकास पनि गर्न सकेन। आर्थिक विकास त गर्छु गरेर देखाउँछु भन्नुहुन्थ्यो, त्यो पनि उहाँहरूले सक्नु भएन। भनेपछि त यो व्यवस्था त असफल भयो नि। उहाँहरूले अन्तिम प्रयासको रूपमा चाहिँ के भन्नुभएको छ भने अब गरेर यही चाहिँ प्रयोगमा ल्याउँछौँ। अब यो अन्तिम विकल्प हो।
यो अन्तिम विकल्प हो काङ्ग्रेस एमाले गठबन्धन।
यो त कङ्ग्रेस र एमालेको लागि पनि अन्तिम विकल्प हो। तर अन्तिम विकल्प भन्दा भन्दै पनि 4 महिना बितिसके भनेपछि अहिले पनि समस्या त समाधान भएको छैन। त्यसले गर्दाखेरि अर्काको देखासेखी गर्न ठिक छ, पुँजीवादी देशहरूमा एउटा पुँजीवादी व्यवस्था आउँछ, बेग्लै कुरा हो। तर नेपालको परिस्थिति त बेग्लै छ नि। त्यो चाहिँ व्यवस्थाले चाहिँ उता फ्रान्समा विकास भयो, इङ्ल्यान्डमा विकास भयो भनेर चाहिँ नेपालमा विकास भन्ने त होइन। नेपालकै चाहिँ परिस्थिति सुहाउँदो खालको व्यवस्था ल्याउनुपर्छ। नेपाल जस्तो देशको निम्ति चाहिँ जनगणतन्त्रै चाहिँ उपयुक्त हो भन्ने त विश्व इतिहासले पुष्टि गरेको कुरा हो। त्यसकारण चाहिँ के हो भने यो कुरा त उहाँहरू स्वीकार गर्नुहुन्छ कि अब चाहिँ यसले यो व्यवस्थाले धान्न सक्ने भएन, दुइटै मिलेर गर्दाखेरि पनि
त्यसमा अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीले काम गर्न सक्नु भएन, तपाईँको भनाइ के त?
होइन। उहाँले व्यक्तिगत रूपमा कति काम गर्न सक्नुभयो भएन भन्ने कुरा
ठ्याक्क भन्नुहोस्, तपाईँको विमति छ कि छैन अहिलेको प्रधानमन्त्रीको कार्यशैलीलाई लिएर अथवा डेलिभरीलाई लिएर?
यो कार्यशैली मात्रै कुरा भएन। मुख्यतः हाम्रो भनाइ के हो भने यो व्यवस्थै ठिक भएन।
अहिले प्रधानमन्त्री परिवर्तन गर्ने होइन, व्यवस्था परिवर्तन गर्ने।
ओलीजी किन ओलीजीको बदला अरू हुँदा पनि त तातो पानी केही पनि लागेको थिएन,
प्रचण्डले पनि केही गर्न सक्नु भएन।
केही पनि गर्न सक्नु भएन। भनेपछि त त्यो ओलीजीले मात्रै नसकेर भन्ने अर्थ लगाएर पनि पोलिटिक्समा हुँदैन। पोलिटिक्समा त विचारले, राजनीतिक लाइनले निर्धारण गर्छ धेरै कुराहरू। त उहाँले कोसिस त गर्ने कुरा भयो नि। अब इतिहासमा त हिरो बन्न त सबैलाई मन लाग्छ, राजनीतिमा उत्रेपछि उहाँलाई पनि त लागिरहेकै होला नि सबै, किन लाग्दैन थियो? तर के हो भनेदेखि यो यस्तो व्यवस्थाको उहाँ प्रतिनिधित्व गर्नुहुन्छ जुन व्यवस्थाले त्यो दिनै सक्दैन उहाँलाई, न राष्ट्रलाई दिन सक्छ न यहाँको जनतालाई दिन सक्छ। त्यस्तो व्यवस्था चाहिँ फलानु ठाउँमा थियो, अब भारतमा थियो, भारतले चाहिँ अहिले विकास गरेको छ भनेर के गर्ने? भारत त भारतै हो, नेपाल नेपालै हो। त्यसमा चाहिँ के हो भने यो त उहाँहरूले नै अब स्वीकार गर्ने दिन आउँदैछ कि अब चाहिँ यो व्यवस्थाले भएन, अब विकल्प खोज्नु पर्यो भनेर त भनिसक्नुभयो। अब यो अन्तिम प्रयास हाम्रो हुन्छ भनिरहनु भएको छ। अब हेरौँ यो अन्तिम प्रयासमा उहाँहरू के गर्न सक्नुहुन्छ।
शेरबहादुरजी, सीपी गजुरेलजीको एउटा तर्क आयो, अब केपी शर्मा ओलीले यो व्यवस्थामा चाहेर पनि काम गर्न सक्नुहुन्न, व्यवस्थै परिवर्तन गर्दाखेरि मात्रै प्रधानमन्त्री सफल हुनुहुन्छ। त्यसमा उहाँको तर्क सही छ?
यस्तो हो, तपाईँको चाहिँ लोकतान्त्रिक गणतन्त्रभित्र अर्थात् त्यो अगाडि जुनसुकै विशेषण झुन्ड्यायो भने गणतन्त्रमा गणतन्त्रको विकल्प अर्को व्यवस्था हुँदैन र विश्वव्यापी रूपमा गणतन्त्र नै प्रमुख हो र दलहरू परिवर्तन हुन सक्छ, दलहरूको चोइस चाहिँ परिवर्तन हुन सक्छ, सम्भवै छैन।
त्यसो व्यवस्था परिवर्तन अहिले हुन सक्दैन,
त्यो त तपाईँ दल परिवर्तन हुनसक्छ, एउटा दललाई रोज्यो त्यसले काम गर्न सकेन भने अर्को दललाई रोज्छ, अर्को दललाई रोज्छ, दल परिवर्तन हुन्छ, त्यो सम्भव छैन र दल चाहिँ परिवर्तन हुन सक्छ।
दल चाहिँ परिवर्तन हुन सक्छ तर व्यवस्था परिवर्तन हुन सक्दैन। सीपीजी
हो, त्यो उहाँहरूले जुन मान्यता बोकेर हिँड्नु भएको छ नि, त्यो अनुसार उहाँले भनेको कुरा ठिकै हो। किन लोकतान्त्रिक गणतन्त्रको मान्यतै त्यही हो। त्यो देश जहाँसुकै पुगोस्, अब भनौँ न त्यहाँ श्रीलङ्कामा त्यत्रो घटना घट्यो, किन घट्यो? त्यहाँ पनि लोकतान्त्रिक गणतन्त्रै भयो थियो। हुँदाहुँदै आफ्नो प्रकृतिले दिएको चाहिँ नि साधन स्रोतहरू पनि जम्मै अर्कालाई बेच्दाखेरि पनि ऋण तिर्न नपुग्ने भयो। त्यो हालतमा पुगिसक्दाखेरि पनि त्यहाँकाले मान्छेले यो भन्न छाडेनन्, त्यहाँका राजनीतिक पार्टीहरूले, पुँजीवादी राजनीतिक पार्टीले कि यही व्यवस्था ठिक छ। त्यति भइसक्दा पनि नेपालमा हेर्नुहोस् त, बिहानदेखि चाहिँ समाचार सुन्नुभयो भनेदेखि आर्थिक सङ्कट सङ्कट सङ्कट, ऋण बढ्दै गएर अब त के भनेदेखि 22 खरब पुगिसक्यो भन्छ नि,
22 होइन 25 खरब नागिसक्यो, 25
25 खरब अहिले नागिसक्यो, 2-3 दिन भइसकेपछि 1-2 खरब बढिहाल्छ त्यहाँ। भनिसकेपछि त्यो त उहाँहरू नै भन्नुहुन्छ, यो हामीले बनाएर भने हो र? त्यो त उहाँहरूको इकोनोमिस्टहरूले भनेको कुरालाई हामीले चाहिँ
होइन, दोष व्यवस्थाको अवस्थाको।
अवस्था परिवर्तन खोइ भयो त खोइ भएन। किनभने आखिर त्यो जो भए पनि त्यहाँ त्यो संविधान अनुसार काम गर्ने हो होइन, त्यहाँको कानुन अनुसार चल्ने हो होइन। त्यो अनुसार चल्दाखेरि त के छ भने व्यवस्थै चाहिँ त्यस्तो खालको व्यवस्था छ कि यो बुर्जुवा डेमोक्रेसी हो यो, होइन। यो चाहिँ प्रोलेटेरियन डेमोक्रेसी अथवा गरिबहरूको प्रजातन्त्र लोकतन्त्र त होइन, यो चाहिँ बुर्जुवा डेमोक्रेसी हो। त्यो त परिभाषितै त्यसरी गरिन्छ यो व्यवस्थालाई। जब बुर्जुवा डेमोक्रेसी भने पुँजीवादी जुन चाहिँ लोकतन्त्र हो, यो लोकतन्त्रले गर्ने नै यही हो।
शेरबहादुरजी, एउटा निष्कर्ष त हामीले निकाल्नै पर्छ। सीपी गजुरेलको भनाइअनुसार अब व्यवस्थाको कारणले देशमा विकास पनि भएन, समृद्धि पनि भएन, भ्रष्टाचार बढ्यो। अब व्यवस्थै परिवर्तन गर्दाखेरि देशमा निकास पनि हुन्छ, विकास पनि हुन्छ। उहाँको तर्क त्यही होइन सीपीजी?
ठिक त्यही हो।
त्यही हो।
अघि
त्यसमा तपाईँहरू काङ्ग्रेस एमाले गठबन्धन तयार हुने कि नहुने?
एउटा यस्तो हो, होइन होइन, जस्तो तपाईँको चाहिँ
व्यवस्था परिवर्तन भयो कि अब यो व्यवस्था ठिक छैन, सङ्घीय लोकतान्त्रिक तहको भनाइ
विश्वको कुनै पनि मुलुकले हो हिजो साम्राज्यवादको बेलामा तपाईँको चाहिँ अर्को देशमाथि कब्जा गरेर त्यहाँको प्राकृतिक साधन स्रोतको दोहन गरेर कतिपय देश धनी पनि भए, तर अब पछिल्लो कालमा त्यो पनि छैन। व्यापारको माध्यमद्वारा उसले आफ्ना प्रोडक्ट बेचेको छ, तर पनि प्रोडक्ट कहाँको भन्दा उसको सिमानाभित्र उत्पादन भएको प्राकृतिक स्रोत बेच्यान हो। खाडी किन धनी भयो भन्दा उसको सिमानाभित्र पेट्रोलियम पदार्थ छ, त्यही प्राकृतिक स्रोत हो, त्यो बेच्यो ऊ धनी भयो, होइन। अब तपाईँ अमेरिका किन धनी छ भन्दाखेरि उसले तपाईँको उसको प्राकृतिक स्रोत छ, उसले त्यहाँ कृषि उत्पादन गर्छ, त्यस कारणले ऊ धनी छ, होइन। त्यसैले तपाईँको चाहिँ नेपालको पनि हाम्रो सिमानाभित्र जे प्राकृतिक स्रोत छ यसको उपयोग गर्न अलि जानेनौँ, अलि सकेनौँ, जसका कारणले गर्दा हामी विदेशी प्रोडक्टलाई हामी आह्वान गरिरहेका छौँ।
त्यो त तपाईँहरूले शासन गर्न नजानेको हो नि।
हो, जानेनौँ, हो, त्यसैले त मैले जानेनौँ भनिरहेको छौँ। र यहाँभित्रको प्राकृतिक स्रोतलाई उपयोग गरेर देशलाई समृद्ध बनाउने, धनी बनाउने हो भने अनि व्यवस्था परिवर्तन, अवस्था परिवर्तन, यो धेरै चिजमा हामी बहस गर्नै पर्दैन थियो।
यो शासन व्यवस्था नै उपयुक्त भएन भने उहाँको भनाइ यो व्यवस्थाले देशमा विकास गर्न सक्दैन।
जस्तो अहिले त तपाईँले नै भन्नु भने 25 खरब ऋण भने केही पनि होइन क्या वास्तवमा। यदि जान्ने हो भने म त कतिपय चाहिँ तपाईँ समृद्धिको कतिपय इस्युमा त बोलिरहेको छु नि त, कि त्यो 25 खरब ऋण 2-3 वर्षभित्र हामी तिर्न सक्ने अवस्थामा हुन्छौँ यदि प्राकृतिक स्रोतलाई राम्रोसँग सही सदुपयोग गऱ्यौँ भने। त्यो जानेनौँ, नजानेको कारणले ऋण, त्यसो भए त ऋण नभएको देश कुन छ त? त्यसो भए विश्वको सबैभन्दा धनी राष्ट्र अमेरिका भन्छ र विश्वमा सबैभन्दा धेरै ऋण उसैलाई छ। फेरि दोस्रो ऋण चिनलाई छ, चिनले पनि त समृद्धि गरेको छ, तर दोस्रो ऋण त्यही चिनलाई छ। त्यसो भएको कारणले ऋण नभएको मुलुक कुनै पनि हुँदैन। तर यद्यपि तपाईँको चाहिँ हामीले हाम्रो प्राकृतिक स्रोतको उपयोग र हो त्यो उपयोग गर्दाखेरि तपाईँको चाहिँ विदेशीको इसारामा विदेशीलाई फाइदा हुने गरी गर्न थाल्यौँ भने हो उहाँले भन्नुभयो जस्तो यहाँको व्यवस्थाका सञ्चालकहरू खराब भए भनौँला, भ्रष्टाचारी भए भनौँला, कारवाही गरौँला, संविधान कानुन अनुसार उनीहरूलाई दण्ड सजाय गरौँला। होइन भने तपाईँको चाहिँ यहाँको प्राकृतिक स्रोतको राम्रोसँग उपयोग गर्न सक्यौँ भने यो व्यवस्था जतिको उपयुक्त होइन, लोकतान्त्रिक जुन गणतन्त्र छ होइन, यो गणतन्त्र जतिको उपयुक्त व्यवस्था अर्को त कुनै पनि खालको न त अधिनायकवादी व्यवस्था हुन सक्छ।
होइन, अब तपाईँहरूमाथि गम्भीर प्रश्न त खडा भयो नि त। अब डेलिभर नदिने, जनता ठुलो समस्यामा पीडामा छन्, काङ्ग्रेस एमाले गठबन्धन छ, दुई तिहाई मतको सरकार छ, शक्तिशाली प्रधानमन्त्री हुनुहुन्छ, अब संसद चल्दैछ, संसदमा पनि व्यापक रूपमा रस्साकसी हुँदैछ, द्वन्द्व विवाद हुँदैछ यसपटक।
होइन खराब भयो भने त त्यसैले त हामीले
किन भन्दाखेरि विपक्षी गठबन्धन सशक्त रूपमा आएको छ, अध्यादेश जसरी हुन्छ खारेज गर्नुपर्छ भनेर उनीहरूले भनेका छन्, अनि सत्तापक्ष गठबन्धन भनिरहेको छ अध्यादेश पारित गर्छु। कसरी गर्नुहुन्छ क्या? त्यो आधार दिनुहोस् न।
होइन त्यो त होइन, यो व्यवस्थामा संसदको गणित नै हो होइन, संसदको गणित बहुमत भएसम्म
तपाईँ त कानुन मन्त्री बनेको थियो, प्रतिपक्षले रोक्यो भने के अरे गणितलाई त प्रतिपक्षले मान्दैन अरे बहुमतलाई।
होइन त्यो बहुमतलाई नमान्ने हो भने त व्यवस्था नमान्ने कुरा भयो।
अध्यादेशको कुरामा
व्यवस्था नमान्ने छुट पनि छ होइन, अझै आन्दोलन गर्ने, अझै क्रान्ति गर्ने, अझै फेरि हतियार उठाउने, लड्छु भन्यो भने उहाँहरूलाई त्यो छुट पनि होला। तर तपाईँको चाहिँ यही व्यवस्थाभित्र रहने हो भने बहुमतको सत्ता पक्ष हुन्छ होइन, अल्पमतको प्रतिपक्ष हुन्छ। यो त संवैधानिक व्यवस्था हो नि।
होइन, अध्यादेश रोक्ने विपक्षी गठबन्धन आज निर्णय गरिसक्यो,
होइन निर्णय त गर्छ त, तपाईँको चाहिँ सत्ता पक्षलाई कमजोर बनाउने त प्रतिपक्षको त उसको त धर्मै हुन्छ।
अध्यादेश रोकिँदैन।
कसरी रोकिन्छ त? तपाईँको चाहिँ अध्यादेशको प्रतिस्थापन विधेयकको रूपमा चाहिँ प्रस्तुत हुन्छ, त्यो संसदमा छलफल हुन्छ, छलफल हुँदाखेरि ठिक छ, त्यहाँ कतिपय प्रावधानहरू अब अध्यादेशमा आएका केही केही जस्तो सहकारीसँग सम्बन्धित कतिपय कुराहरू अब हामीलाई पनि त गलत भयो कि भन्ने लागिरहेछ।
जस्तो के के कुरा गलत भयो ठ्याक्कै बताउनुहोस् त।
जस्तो त भनौँ न, तपाईँको चाहिँ ग्रामीण भेगमा सहकारीहरूले राम्रो बचत चलाइरहेको छ होइन, त्यसलाई यति सीमा तोकिदिने जस्ता कुराहरू होइन, अनि किन तोकिदिए होला सीमा? उसले चाहिँ सञ्चालन गर्न नपाउने 5-7वटा कति 43वटा सहकारीमा समस्या छ, गन्ने नै ल्याउने हो भने 100वटा जतिमा समस्या होला। 100वटा जति चाहिँ सहकारीमा चाहिँ समस्या भयो भनेर 35,000 सहकारी सबै समस्या भयो भनेर डुबाउन मिल्छ? त्यस कारणले तपाईँको चाहिँ अरू सहकारी त चलाइरहेका छन्। ग्रामीण भेगमा अर्थतन्त्रको चलायमान गर्ने एउटा चाहिँ टुल्सको रूपमा त्यही सहकारी छ। त्यसले त्यस्ता चाहिँ साना साना बचतहरू सङ्कलन गरेर ती ग्रामीण भेगमै लगानी गरेर चलाइरहेका त्यस्ता सहकारीहरूलाई समेत अङ्कुश लगाउने खालको चाहिँ जुन केही टर्महरू आएको छ, कतिपयको इन्फ्लुएन्स परेको होला, यस्ता कतिपय टर्महरूलाई सच्याउनु पर्ने पनि देखिन्छ। यद्यपि तपाईँको चाहिँ अब त्यहाँ सबै चिजहरू चाहिँ फेल हुन राम्रो गरौँ, चेन्ज गरौँ, जस्तो सरकारका चाहिँ सेवाहरू चाहिँ सुचारू हुन सकेन, रोकियो, फाइलहरू चाहिँ महिनौ वर्षौँ तपाईँको चाहिँ एउटै टेबलमा चाहिँ अड्केर बस्ने, 7 दिनभन्दा बढी राख्न नपाइने, होइन यस्ता कतिपय चिजहरू त राम्रै होला नि त। अनि यस्ता चिजलाई रोक्छौँ हामी, पारित हुन दिँदैनौँ भने त के देश चल्न नदिने भने हो? देश त चल्न दिने नै हो, दिनै पर्ने होला। उहाँहरू चाहिँ सत्तापक्ष भएपछि पनि त चलाउने नै होला। त्यसो भएको कारणले।
सीपीजी, अब शेरबहादुरजीको तर्क आयो, अहिलेको अवस्थामा संसदमा अध्यादेश जसरी पेस हुँदैछ त्यो पारित गर्नुपर्छ। तपाईँ के भन्नु, अध्यादेशको पक्षमा विपक्ष तपाईँको पार्टी?
हामीले यो पास गर्नु पर्यो, पास गर्नु भएन भन्ने कुरा हाम्रो
है मत त होला नि तपाईँहरूको, कता क्या पारित गर्ने पक्षमा कि असफल बनाउने पक्षमा?
होइन। त्यो त त्यो उहाँहरूको लडाइँको विषय पर्यो।
त्यसमा तपाईँहरूलाई चासो छैन।
त्यसमा चाहिँ विषयवस्तु त जनताको चासोको विषय त छन्, जस्तो उहाँले नै भनिहाल्नुभयो, यो कृषि प्रधान मुलुकहरूमा चाहिँ ग्रामीण अर्थतन्त्रको चाहिँ नि अलिकति विकास हुने, त्यहाँ आर्थिक स्थितिलाई सुधार गर्ने एउटा माध्यम भनेको चाहिँ सहकारी हो। चिनले सहकारीबाट त्यत्रो चाहिँ जनतालाई चाहिँ पाल्यो, सम्पन्न गरायो, एउटा माध्यम त सहकारी थियो। त्यस्तो सहकारी नेपालमा कस्तो भयो हेर्नुहोस् त, जम्मै चाहिँ सेयर जति चाहिँ नि बाट पैसा जम्मा जसले जति किसानहरूले गरिब गुरुवाहरूले गरेको चाहिँ बचतलाई जम्मै एउटाले चाहिँ नि लोन लिएर 10 करोड 20 करोड अरबसम्म ऋण लिएर टाट पल्टाइदिए। तर चाहिँ यो सत्ता सरकार चाहिँ वास्तवमा हेरिरहेछ, किनभने सरकारमा भएका मान्छेहरूलाई त जेल पनि हाल्ने चलन छैन यहाँ। डेमोक्रेसी, यस्तो डेमोक्रेसी चाहिँ नेपालमा होइन।
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने त हाले नि त।
होइन, ऊ त उसमा हुँदैसम्म त हाल्ने थिएनन् नि, हालेनन् नि त। प्रचण्डजीको सरकारमा गृहमन्त्री हुँदासम्म त जानु परेको थिएन, बिचरो उतातिर ठाउँ पाएनन् कि क्या हो, अनि त्यहाँबाट प्रचण्डलाई पनि त्यहाँबाट छोड्ने अवस्था आयो, त्यसपछि त उनी त गइहाले नि। अब त्यही मुद्दामा चाहिँ अरू अरू चाहिँ जुन नेपाली कङ्ग्रेसका नेताहरू छन् त्यसलाई छोएकै छैन।
भनिसकेपछि यस्तो डेमोक्रेसीले, यस्तो खालको चाहिँ व्यवस्थाले अनि त्यहाँबाट चाहिँ यहाँ फेरि पनि आर्थिक विकास हुन्छ भनेर अहिले सोच्नु चाहिँ त्यो चाहिँ त्यसको आधार केही पनि छैन। हेर्नुहोस्, हाम्रो एउटा मान्यता बोकेर हिँड्नको लागि त त्यो त के भएर बोकेर हिँड्ने भइहाल्यो। तर चाहिँ त्यस्तो चाहिँ व्यवस्थाले चाहिँ अब चाहिँ अरूले गरेको पनि स्वाहा पारिदिने भइसकेपछि सरकारले त्यसलाई चाहिँ अझ विकास गरेर लैजानुपर्ने, सरकारले त अझ त्यहाँ पैसाहरू थप गरिदिनु पर्ने, समृद्ध समृद्ध चाहिँ सहकारीहरूबाट चाहिँ जनतालाई चाहिँ लाभान्वित गराउनु पर्ने, उनको जीवनस्तर उठाउनु पर्नेमा चाहिँ अब जनताले आफैले मिलेर बनेको पनि सरकारमा भएका मान्छेहरूले चाहिँ अथवा उनीहरूकै पार्टीका मान्छेहरूले चाहिँ स्वाहा पारिदिइसके।
स्वाहा पार्दिसके, खाए होइन, बर्मलुट गरे
भनेपछि अब यसको धेरै व्याख्या हामीले गरिरहनु पर्छ।
होइन, सबैले मिलेर खाए। अब तपाईँका पार्टीका नेताहरूले कति खाए त्यो हेर्नु बाँकी छ, कार्यकर्ताले कति खाए।
अब हाम्रो अहिलेको पार्टीले त गर्ने कुरा भएन। अब एक समयमा हाम्रो पार्टीमा भएकाहरू पनि अब कतिपय साथीहरू चाहिँ उतिखेर
प्रचण्डको नेतृत्वको पार्टी माओवादी केन्द्र।
त्यही त, अब त्यो त उहाँहरूको पनि अब होला नि सार्वजनिक।
त्यसो भए शेरबहादुरजी, अब संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति जान सक्नुहुन्छ? आज राष्ट्रिय स्वतन्त्र पार्टीले निर्णय गर्यो जसरी पनि पठाउने।
अब यस्तो हो, तपाईँको चाहिँ अहिलेको स्थितिमा चाहिँ के हुन्छ भने खास गरी
तपाईँ कानुनविद पनि हो, संविधान पनि बुझ्नु भएको छ, कानुन मन्त्री भइसकेका व्यक्ति ठ्याक्कै भन्नुहोस् न, सम्भावना के छ?
फौजदारी मुद्दामा तपाईँ मुद्दा दायर भए पछाडि निलम्बन हुने व्यवस्था छ, कानुनी व्यवस्थै त्यही हो। अब मुडेबलमा जसरी नि लान्छु अनि हुलदङ्ग गर्छु, बाहिर गएर चाहिँ ठेलठाल गर्छु,
लिएर जाने, संसद अवरोध गरेर भयो लिएर जाने
त्यसपछि बाहिर जुलुससहित लिएर जान्छु, ढोकाबाट भित्र हालिदिन्छु, त्यो गर्न सक्नुहुन्छ उहाँहरूले, एउटा पोलिटिकल स्टन्टको लागि गर्न सक्नुहुन्छ।
होइन। ऐन कानुन र संविधानले के भन्छ?
तर संविधानले कानुनले चाहिँ के भन्छ भने तपाईँको चाहिँ माननीय संसदै भए पनि अथवा सरकारी पदमा कोही छ भने फौजदारी प्रकृतिका मुद्दाहरूमा तपाईँको चाहिँ यदि मुद्दा दायर भयो भने त्यो चाहिँ निलम्बन हुने नै व्यवस्था छ। त्यसैले उहाँ निलम्बित अवस्थामा हुनुहुन्छ। अब त्यसो भएको हुनाले अब निलम्बित अवस्थाको हो नि त, जस्तो हिजो कुनै बेला राजाले चाहिँ सत्ता लिँदै गर्दा हामीले संसदको बैठक रत्नपार्क पनि ढाक्यौँ नि त, होइन?
निलम्बित व्यक्ति संसदमा जान सक्दैन? ठ्याक्कै भन्नुहोस्।
त्यो त एउटा पोलिटिकल कुरा हो, होइन? पोलिटिकल स्टन्टको कुरा हो। रत्नपार्कमा हामीले संसद डाकेनौँ र, होइन? संसद चाहिँ विघटित थियो। अनि त्यस पछाडि ज्ञानेन्द्रले सत्ता लिँदै गर्दा हामीले चाहिँ रत्नपार्कमा चाहिँ संसद बैठक डाक्यौँ, होइन?
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले संसद चल्न दिएन भने के गर्ने त्यो मुद्दामा?
त्यसो गर्दाखेरि ठिक छ, अब उहाँहरूको सङ्ख्याले चाहिँ संसद चल्न दिन नसक्ने हालतमा चाहिँ हुनुहुन्न, होइन?
अवरोध गरिराख्यो भने समस्या त आउँछ नि त।
होइन, त्यो अवरोध भने चाहिँ अब अहिले संसदको नियमावलीले नै भन्छ, संसदको चाहिँ अब कमसेकम 1/3 सदस्य चाहिँ हुनु पर्यो, होइन? त्यो अवरोध गर्ने स्थितिलाई त्यसलाई अवरोध मानिन्छ। र अर्को के हुन्छ भने पछि मत लिएर त सरकार चलाउनु नि पाइन्छ, बहुमत ल्याउनु नि पाइन्छ, तर आजको संसदको गणितमा उहाँहरूको त्यो हैसियत छैन। त्यसैले अब ठिक छ, अब त्यस्तै गर्दै गर्दै गएर जनताको मत तान्दै तान्दै जानु होला कि अथवा जनताको मत चाहिँ अब घटाउँदै जानुहुन्छ, उहाँहरूले जान्ने कुरा हो, होइन? तर आज तपाईँको चाहिँ जुन केसमा उहाँहरू लागिराख्नु भएको छ जुन ढङ्गले, यो चाहिँ अलि अलि बचकना भयो। वास्तवमा राजनीतिक र खास गरी कानुनी दायरा र कानुनी टर्महरूलाई, कानुनी चाहिँ जुन स्टेपहरूलाई राम्रोसँग नबुझेकै जस्तो ठहरिन्छ। त्यसैले अब जबरजस्ती गर्छु, के गर्छु, अब बाहिर चाहिँ हामी जुलुस निकाल्छु, त्यो त अब त्यो कति दायराभित्र गएर गर्ने हो उहाँहरूले जान्ने कुरा हो, होइन? त्यो गर्न पाउनु होला, तर तपाईँको चाहिँ त्यो पनि जबरजस्ती ढङ्गले चाहिँ हामी यसरी पेस हुन्छौँ भने चाहिँ एउटा राजनीतिक कुरा हो, राजनीतिक स्टन्टको कुरा हो। त्यसबाट लाभानीको क्यालकुलेसन उहाँहरूले गर्नु होला।
होइन, तपाईँकै पार्टीका सांसद कोहीले चाहिँ जान मिल्ने,
निलम्बित होइन, निलम्बित अवस्थामा भएको जान मिलेन।
टेकबहादुर गुरुङ चाहिँ जान मिल्ने, काङ्ग्रेसको नेता।
र तपाईँले जसको नाम लिनुभयो उहाँहरू निलम्बित अवस्थामा जानुहुन्न, होइन? जो निलम्बित अवस्थामा छैन मान्य हो, जान पाउनुहुन्छ, यो त प्रश्न छ नि। त्यस कारणले जसको नाम लिए पनि,
तपाईँको पार्टीका नेताहरूलाई चाहिँ कुनै कानुनी नलाग्ने, काङ्ग्रेस एमालेका नेताहरू जहाँ गए पनि
अनि मेरो पनि भनाइ चाहिँ के हो भने तथ्यमा आधारित आरोप लाउनु पर्यो, आरोप लागे पछाडि छानबिनको दायरामा जानुपर्छ, जोसुकै होस्, त्यसको उत्तर चाहिँ चाहिन्छ।
जोसुकै होस्।
किनभने प्रश्न उठिसकेपछि उत्तर त चाहियो। लोकतान्त्रिक व्यवस्था भनेकै त्यही हो, हो त, त्यही त लोकतन्त्र भनेकै त्यही हो, उत्तर सबैले दिनुपर्छ।
होइन, प्रश्न उठिसकेको त उत्तर सबैले दिनु पर्यो नि त, एक पक्षले दिएर मात्र भएन, सबै पक्ष गम्भीर हुनु पर्यो, सबैमाथि प्रश्न उठेको छ।
त्यसैले जुनसुकै पार्टीका जुनसुकै तहका होस्, तथ्यमा आधारित आरोप हुनु पर्यो। आरोप प्रमाणित हुन सकेन, जो आरोप लाउँछ त्यसलाई पनि कानुनी दायरामा ल्याउनु पर्यो। त्यतिकै आरोप लाउनु पाएन नि, होइन? आरोप लाउने पक्षलाई पनि कानुनी दायरामा ल्याउनु पर्यो।
यदि आरोप प्रमाणित हुन्छ तपाईँको चाहिँ हो भने एकचोटि उसलाई पनि छानबिन गर्नुपर्छ र आरोप प्रमाणित हुन्छ भने त त्यो अनुसारको दण्ड सजायमा जानै पर्यो, प्रमाणित हुँदैन भने त ससम्मान फेरि पनि त तपाईँ पार्लियामेन्टमा आइहाल्छ नि।
सीपीजी, अब नेपालका सबै कम्युनिस्ट एक हुन सक्छन्? अब कतिन्जेल तपाईँहरू नाङ्लोको पसल थापेर बस्ने भन्छ गल्ली गल्लीमा।
यो नेपालका कम्युनिस्टहरू एक हुन सक्छन् भन्ने जुन कुरा हो, सक्छन् कि सक्दैनन् भन्ने कुरा हो। साँच्चै कम्युनिस्टहरू भयो भने कम्युनिस्टहरूको त सिद्धान्तले के दिन्छ भने दुईटा कम्युनिस्ट पार्टी खोल्न पनि दिँदैन, किनभने त्यहाँ वर्गको पार्टी हुन्छ र त्यो वर्ग चाहिँ मजदुर वर्गको पार्टी भएको हुनाले त्यो मजदुरको हितको विपरीत जाने अधिकार त्यो पार्टीलाई हुँदैन। तर ती कम्युनिस्ट पार्टी हुनु पर्यो। नाम चाहिँ कम्युनिस्ट पार्टी राखेको छ, काम अर्कै गरेपछि त
जस्तो आज 8-10 वटा कम्युनिस्ट पार्टीको म तपाईँलाई नाम लिन्छु, उनीहरूसँग तपाईँको एकता हुन्छ हुँदैन? नेपाल कम्युनिस्ट पार्टी एमाले
होइन। त्यसमध्ये दुईटा पार्टीसँग त हाम्रो एकता भएर महाधिवेशन पनि भइसक्यो दुईटा पार्टीसँग।
होइन, मैले भनेको नामसँग तपाईँको सहमति छ कि छैन एकताको लागि?
ए तपाईँले भन्नुभयो, भन्नुहोस् न तपाईँको नाम।
एमालेसँग, माओवादीसँग एकता हुँदैन, सहकार्य पनि हुँदैन।
छैन, छैन, सम्भव छैन। सहकार्य त किन नहुनु, सहकार्य त हुनसक्छ। त्यसमा एउटा ठुलो सङ्कट आयो भने
चित्रबहादुर केसीसँग, राष्ट्रिय जनमोर्चासँग, सीपी मैनालीसँग, नेपाल कम्युनिस्ट एमालेसँग
उहाँहरूसँग सहकार्य त उहाँहरूसँग पनि पार्टी एकता चाहिँ हुँदैन, हुँदैन।
पार्टी एकता हुँदैन। त्यसो तपाईँहरू नाङ्लो पसल थापिरहने जहिले पनि बाँचुन्जेल,
होइन, अब पसल कत्रो छ भन्ने त अब त्यो स्थिर भएर बस्ने चिज होइन क्यारे, होइन। तपाईँले अहिले नाङ्लो भनेको चाहिँ अब ठुलो चाहिँ नि शक्ति बनेर उदाउन पनि सक्छ, विकास पनि हुनसक्छ। किन किन मैले
त्यो सम्भव छैन। एमालेको अगाडि तपाईँ ठुलो शक्ति बनेर आउनुहुन्छ।
होइन त्यो किन किन
आज देशको सबभन्दा ठुलो पार्टी कम्युनिस्ट त एमाले हो।
होइन, ठुलो त छ, ठिकै हो, कम्युनिस्ट पार्टीहरू नामका कम्युनिस्ट पार्टीको मध्ये ठुलो त हो उहाँहरूको। तर कुरा के छ भने उहाँहरूले यो क्राइसिसलाई हल गर्न सक्ने क्षमता भएन
त्यसो अहिले तपाईँको एकता हुँदैन प्रचण्डसँग, केपी शर्मा ओलीसँग, माधव नेपालसँग।
अहिलेसम्म, उहाँहरूसँग हुँदैन अहिले एकता पार्टी।
कसो हुन्छ तपाईँहरूको एकता अहिले?
हामीसँग त अहिले तपाईँले नाङ्लो पसल थाप्ने भनेकाहरू जुन छन् ती नाङ्लो पसल जम्मा गरेर एउटा ठुलो पसल बनाउने हो।
ठुलो पसल बनाउन सक्नुहुन्छ, सबै आउँछन्, गोलबन्द हुन्छन्,
होइन, बन्दै गएको छ। किनभने कतिन्जेल
स्वार्थले फुटेका छन्, आफ्नो व्यक्तिगत इन्ट्रेस्ट छ, नेता बन्नको लागि फुटेका छन् पार्टीहरू धेरै हाम्रो देशमा।
होला त्यो ट्रेन्ड पनि छ होला, त्यस्तो पनि होलान्। तर चाहिँ जो देशमा केही गर्छु, राष्ट्र र जनताको लागि गर्छु भन्ने पनि त छन् नि। तिनीहरूको इच्छा पुरा गर्दै जाने हो भने एकता पनि हुँदै जान्छ। आफ्ना कमी कमजोरीलाई सच्याउँदै गयो भने फेरि त्यो सानो शक्ति ठुलो पनि हुन्छ। म तपाईँलाई भनिदिउँ, तपाईँलाई पनि थाहा छ, हामीले जनयुद्ध गर्ने बेलामा हाम्रो ओलीजीले भन्नुभएको थियो हामीलाई, के अरे एउटा गुलेली हान्ने चाहिँ नि ऊ छैन, जाने छैन, बन्दुकका कुरा गर्ने भन्नुहुन्थ्यो होइन। आखिरमा चाहिँ बन्दुकलाई चाहिँ नि बलासँग चाहिँ सहमति गर्नै पर्ने अवस्था आयो, त्यो पनि चाहिँ आफ्नै जीवनकालमा आयो। त्यसकारण चाहिँ जब कुनै पनि देशमा चाहिँ राष्ट्रिय सङ्कट चाहिँ हल भएको हुँदैन, सङ्कटै हल भएको छैन भने सङ्कटको हलको निम्ति चाहिँ अरू त्यसको प्रतिनिधित्व गर्ने राजनीतिक पार्टीको चाहिँ आवश्यकता पर्छ त्यहाँ।
होइन, नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहसँग तपाईँहरूको एकता हुन्छ, सहकार्य हुन्छ?
होइन, ऊ हामी चाहिँ फुटेर गएर अहिले प्रचण्डसँग एकता गर्ने भनेर गइसक्यो भने बाटो लागिसक्यो, आफ्नै बाटोमा छन् उनी।
सेवाजी, जहाँ जाँदा यो सरकारको आयु कति हो? अहिले टिका टिप्पणी व्यापक रूपमा सुरु भएको छ। प्रचण्डले सरकार ढाल्छु भनेर भन्नुभएको छ,
यसमा आयुको बारेमा चाहिँ बहसै नगरौँ, किनभने यो सरकार चाहिँ 84सम्म जान्छ,
बहसै नगर्ने सरकारको आयुको बारेमा। यो सरकार ढल्दैन भने 84सम्म
यसमा अरू बहसै जरुरी छैन।
कोही चाहिँदैन। प्रचण्डले सरकार ढाल्न पनि सक्नुहुन्न,
कसरी ढाल्ने, के कुन सङ्ख्याको आधारमा ढाल्ने, कस्तो चाहिँ मैले भने पार्लियामेन्ट भने त गणितै हो क्या, त्यसो भने त्यो गणितमा उहाँको पुग्दैन, पुग्दैन, सकिँदैन।
उहाँले आफै ढल्छ सरकार भने हिजो भनिसक्नु, गणितमा पुग्दैन। जादुमय गणित छ नि, 32 सिट
जादुमय त्यही त, त्यो चाहिँ क्षयीकरणतर्फ गएको गणित हो, त्यो जादुमय गणित चाहिँ क्षयीकरणतर्फ अगाडि बढ्यो, त्यो म्याजिक चाहिँ क्षयीकरणतर्फ अगाडि बढेको छ।
म्याजिक अङ्क हेर्नुहोस् त, सम्भव छैन सरकार ढाल्न।
त्यसैले
प्रचण्डले सक्नुहुन्छ सक्नुहुन्न भन्नुहोस् त सीपीजी?
खोइ अब उहाँको त्यो गणितीय सूत्र अनुसार त अहिलेसम्म गर्ने जस्तो गणितबाट त देखिँदैन होइन। अन्य कारणले हामी चाहिँ के देख्छौँ भने अन्य कारणले गर्दाखेरि यो सरकार मात्रै होइन, यो व्यवस्थै ढल्छ भन्ने हो हाम्रो मान्यता।
अन्य कारण के, कसरी व्यवस्था ढल्छ?
तर त्यो संसदको गणितबाट यो हुँदैन। हामीले भनेको चाहिँ काम चाहिँ यो गणितले का गर्नेवाला छैन। प्रचण्डले भनेको गणितबाट चाहिँ हुनेवाला छैन। तर जनताको आन्दोलनबाट, सडक आन्दोलनले चाहिँ ठुल्ठुला परिवर्तन गरेकै छ।
नेपालमा सम्भव छ सडक आन्दोलनबाट सरकार ढाल्न सक्छ भने जनता आउँछन् सरकार ढाल्न सडकमा?
व्यवस्थै ढलिसके, ढाल्दै आएको त हो हामीले। मैले आफ्नो जीवनकालमा दुई तिनवटा व्यवस्था ढलिसक्यो भनेपछि त म त एकदम त्यसमा त दृढ छु कि त्यो ढल्न सक्छ भन्ने कुरा।
ठ्याक्कै जहाँ जाँदै अहिले हाम्रो देशमा समस्याको चुरो कहाँ छ भन्ने कुरा किन तपाईँले पत्ता लगाउन सक्नु भएन? ठ्याक्कै
यस्तो हो, मतलब अहिले सरकार खास गरी अर्थतन्त्रको हिसाबले हामी कमजोर हुनेमा चाहिँ सरकारका अहिलेसम्म बनेका सरकारका चाहिँ प्रतिनिधिहरूले हामी रेभिन्यू चाहिँ कलेक्सन गर्नेमा छौँ, रेभिन्यू जेनेरेट गर्नेमा चाहिँ कोही पनि छैन, कोही पनि भएन। त्यसैले समृद्धिताको लागि चाहिँ तपाईँको चाहिँ पैसा नै हो, अर्थतन्त्रै बलियो चाहिन्छ। अब विश्व किन अरू देश धनी भयौँ, किन बलियो भयो भन्दा उसको अर्थतन्त्र बलियो छ। त्यसैले नेपालको अहिलेको अर्थतन्त्र कमजोर छ र मैले त्यही भएर भनेको प्राकृतिक साधन स्रोतको उपयोग गरेर नेपालको अर्थतन्त्र बलियो हो।
नेपाललाई बनाऊ, विकास गरौँ
त्यो गर्नको लागि रेभिन्यू कलेक्सन होइन, रेभिन्यू जेनेरेट गर्ने हो। र जेनेरेट गर्ने सोचाइ चाहिँ सरकारका कुनै तहमा बसेका मन्त्री अथवा प्रशासकहरू कसैको पनि भएन। जम्मा जम्मी यसो भन्सार करमा भर पर्ने, रेभिन्यूमा तपाईँको चाहिँ खास गरी उता तपाईँको चाहिँ रेमिटेन्सहरूमा भर पर्ने यस्तो खालको स्थिति बनिएको छ। त्यस कारणले त्यो जेनेरेट गर्ने चाहिँ ऊ चाहिँ अलि भएन। त्यस कारणले धेरै चिज जस्तो तपाईँको चाहिँ नेपालको ऊर्जा सेक्टरबाटै मात्र पनि नेपाल पालिन सक्छ, पानीबाट मात्रै नेपाल पालिन सक्छ।
त्यसबारेमा धेरै बहस भयो,
हो बहस छ। नेपालको पशुपति र लुम्बिनी मात्रै प्रयोग गरेर पनि नेपाल सिँगै नेपाल पालिन सक्छ।
लोड सेडिङ कायमै छ, कतिपय उद्योगपति व्यापारीहरू पीडामा छन्।
20-25 खरब ऋण भनेको केही पनि होइन क्या वास्तवमा, यदि चाहने हो भने, यदि राम्रोसँग गर्ने हो भने। त्यसैले अर्थतन्त्र कमजोर भयो भने पूर्वाधार भने जस्तो फटफट फटफट हुन सकेन। तर म के देख्छु भने अबको 4 देखि 5 वर्षभित्र नेपालका सबै हाइवेहरू है, ठुला हाइवेहरू कमसेकम 2 लेन 4 लेनका हाइवे हुनेछन्। हेर्दा हेर्दै हुनेछ, हामी बनाउँछौँ नि त, बनाइराखेकै छौँ नि त।
ठ्याक्कै भन्नु जहाँ जाँदै अब तपाईँको पार्टीमा वामदेव गौतम कहिले आउनुहुन्छ एमालेमा?
उहाँ एमालेकै सांसद हो राष्ट्रिय सभामा।
एमाले फर्किनुहुन्छ वामदेव?
एमालेकै सांसद हुनुहुन्छ त राष्ट्रिय सभा।
एमाले भइसक्नु
उहाँ चाहिँ जिम्मेवारी के लिने भन्ने कुरा मात्रै हो। अब जिम्मेवारी के लिएर काम गर्ने भन्ने कुरा हो, त्यसमा अब नेता नेतृत्वको बिचमा छलफल चल्छ।
अनि भीमरावल फर्किने सम्भावना छ?
हामीले एकदम कहिल्यै तिमी फर्किन सक्दैनौ भनेर तालाबन्द गरेको होइन।
एमाले भीमरावललाई लिन्छ?
भीमरावल मात्र होइन, नेकपा एमाले त तपाईँको चाहिँ एकीकृत हुँदै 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 आएको पार्टी हो। त्यसैले हो बिचमा यसमा पनि समस्या आयो, विभाजन भयो, तर पनि एकीकरणको चाहिँ ट्रेन्डबाट हुर्केको पार्टी भएको हुनाले हामी त सबै पार्टीहरूलाई आउनुहोस् भनेर ढोका त खुल्लै राखेका छौँ।
विद्युत भण्डारीलाई तपाईँले अध्यक्ष बनाउने हो, एमाले फर्काउने हो?
अध्यक्ष बनाउने कुरा चाहिँ त्यो अहिले हाम्रो बहसको विषय छैन।
एमालेमा होला फर्काउने नफर्काउने ठ्याक्कै आज खुलासा गर्नुहोस् र तामाङ।
होइन, होइन, जस्तो तपाईँको चाहिँ उहाँ जतिको मान्छे एमालेमा फेरि चाहिँ क्रियाशील हुन्छु, कार्यकर्ता बन्छु, खट्छु भन्दा एमाले नकार्नु पर्ने त कारणै छैन।
त्यसमा एमाले बाधक बन्दैन, विद्युत भण्डारी एमाले फर्काउन सम्भावना
तर तपाईँको उहाँ आफै चाहिँ त्यसमा आउनुहुन्छ कि आउनुहुन्न
उहाँले भनिसक्नुभयो त, मैले एमालेकै लागि राजनीति गरेँ
होइन। राजनीतिक दल भनेको ठिक हो त, राजनीतिक दल भनेको डिभाइडेड ठाउँ हो होइन।
माले हुँदै एमाले भएको भने
उहाँ डिभाइडेड ठाउँमा अब तपाईँको चाहिँ आउनुहुन्छ कि आउनुहुन्न उहाँले नै डिसिजन गर्ने कुरा हो। उहाँ जतिको व्यक्तित्व आयो भने त हामी त आउनुहोस् भन्छौँ नि, पार्टीमा त्यतिको व्यक्तित्व आएर फेरि काम गर्छु भन्दाखेरि त हाम्रो लागि त स्वागत एकै कुरा हो नि। तर उहाँले चाहिँ सोच्ने कि नसोच्ने भन्दाखेरि उहाँ त दुईचोटि राष्ट्रपति भएको नन डिभाइडेड ठाउँमा हो।
सम्भावना छ,
त्यही त राजनीति भने त घात प्रतिघात, हार जित, लडाइँ अनेक हुन्छ नि त, त्यो त डिभाइडेड ठाउँ हो नि त। त्यो ठाउँमा एक्सेप्ट गरेर आउँछु म चाहिँ त्यहाँ काम गर्छु भन्यो भने त हाम्रो लागि त वेलकमै हुन्छ नि। हामीले
Thank you so much CPG Sherbahadur.
हजुर धन्यवाद,
कार्यक्रममा आइदिनु भयो। यहाँ जस्तो परिपक्व नेतालाई धेरै धेरै धन्यवाद। नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
original ergonomic कुर्सी, Vivon कुर्सी।
Vibon, world class premium chair.
Nist Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ। Baltra, live your home.
Citizens Bank, your partner for progress.